यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी एकपल्ट फेरि विश्वका सबैभन्दा लोकप्रिय नेता हुनुभएको छ। नवीनतम वैश्विक सर्वेक्षणमा उहाँलाई 68% रेटिङ प्राप्त भएको छ। सरकारले देशका सबै तेल रिफाइनरीहरू पूर्ण क्षमतामा काम गरिरहेको र काँचो तेलको पर्याप्त भण्डार रहेको बताएको छ। राष्ट्रसंघ जलवायु प्रमुख साइमन स्टे भारतको संशोधित एनडीसीको सराहना गर्नुभएको छ। इजरायलका रक्षा मन्त्रीले इरानका इस्लामिक रेभोल्युसनरी गार्ड कोरका नौसेना कमाण्डरको मृत्युको दावी गर्नुभएको छ र देशभरि रामनवमीको पर्व हर्षोल्लासका साथ मनाइँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीलाई फेरि एकपटक विश्वको सबैभन्दा लोकप्रिय नेताको रूपमा स्थान दिएको छ। अमेरिकी डेटा एनालिटिक्स फर्म मर्निङ कन्सल्टद्वारा गरिएको नवीनतम वैश्विक सर्वेक्षणमा उहाँलाई 68% अनुमोदन रेटिङ प्राप्त भएको छ। मार्च 2 देखि 8 मार्च बीच गरेको यस सर्वेक्षणमा प्रधानमन्त्री मोदी अन्य वैश्विक नेताहरूभन्दा धेरै अगाडि हुनुहुन्छ। स्विजरल्याण्डका राष्ट्रपति गाई पर्मेलिन र दक्षिण कोरियाका राष्ट्रपति ली जेम्याङ दोस्रो स्थानमा हुनुहुन्छ। दुवैलाई 62% अनुमोदन रेटिङ प्राप्त भएको छ। चेक गणराज्य र अर्जेन्टिनाका नेताहरूलाई क्रमशः 57% र 56% अनुमोदन रेटिङ प्राप्त भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 39% अनुमोदन रेटिङ प्राप्त गर्नुभएको छ र उहाँ शीर्ष 10मा सामेल हुन सक्नु भएन। सरकारले देशका सबै रिफाइनरीहरू पूर्ण क्षमतामा काम गरिरहेको र काँचो तेलको पर्याप्त भण्डार रहेको बताएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले पेट्रोल र डिजेलको पर्याप्त स्टक रहेको जानकारी दिएको छ। देशभरिका सबै खुद्रा दोकानहरू सामान्य रूपमा सञ्चालनमा छन् र सबै पेट्रोल पम्पहरूमा पर्याप्त स्टक उपलब्ध छ। हर्मुज जलडमरू मध्य बन्द भएको सन्दर्भमा मन्त्रालयले देशभरि पेट्रोलियम उत्पाद र एलपीजीको निर्बाध आपूर्ति कायम राख्न सरकारले धेरै उपायहरू अपनाएको बताएको छ। मन्त्रालयले देशभरि घरेलु एलपीजी सिलिण्डरको आपूर्ति सामान्य रहेको र एलपीजी वितरकहरूमा कुनै अभाव नभएको पनि बताएको छ। यसैबीच बन्दरगाह, जहाजरानी तथा जलमार्ग मन्त्रालयले समुद्री व्यापारको निरन्तरता सुनिश्चित गर्दै जहाजरानी गतिविधि, बन्दरगाह सञ्चालन र भारतीय नाविकहरूको सुरक्षालाई नजिकबाट निगरानी गरिरहेको छ। मन्त्रालयले थप भनेको छ, महानिदेशक जहाजरानीले हालसम्म 674 भन्दा बढ़ी भारतीय नाविकहरूको सुरक्षित स्वदेश फिर्तामा सहयोग गरेको छ, जसमा पछिल्लो 24 घण्टामा 39 जना नाविक सामेल छन्। केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले आज भन्नुभयो, सरकारले देशभरि दुर्घटनाको आशंका रहेका स्थानहरूको पहिचान गरेको छ। मन्त्रालयले यी मार्गहरूमा सड़क सुरक्षामा सुधार गर्नका लागि व्यापक उपाय गरेको छ। नयाँ दिल्लीमा सड़क सुरक्षा अभियान 2026 को अवसरमा अभिनेता अमीर खानसित कुराकानी गर्दै श्री गडकरीले भन्नुभयो, सड़क डिजाइन र सुरक्षामा सुधारका लागि 40,000 करोड़ रूपियाँ भन्दा अधिक व्यय गरिएको छ। उहाँले थप भन्नुभयो, लगभग 350 चिन्हित ब्ल्याक स्पट मध्ये लगभग 280 मा सुधार गरिसकिएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले आज फ्रान्सको अब्बे डेस वाक्स डे सेर्नेमा फ्रान्सकी विदेश मन्त्री जीन नोएल बैरोटसित द्विपक्षीय वार्ता गर्नुभयो। डाक्टर जयशंकर G7 सहयोगी देशहरूका विदेश मन्त्रीहरूको बैठकमा भाग लिन फ्रान्सको 2 दिने भ्रमणमा हुनुहुन्छ। संयुक्त राष्ट्र जलवायु प्रमुख साइमन स्टीलले पेरिस सम्झौता अन्तर्गत भारतद्वारा आफ्नो राष्ट्रिय स्तरमा निर्धारित अंशदान एनडीसीमा संशोधन गर्ने निर्णयको प्रशंसा गर्नुभएको छ। श्री स्टीलले भन्नुभयो, यसले स्वच्छ ऊर्जा विस्तार र आर्थिक वृद्धि हुन सक्ने कुरा दर्शाउँदछ। एनडीसी हरितगृह ग्यास उत्सर्जनलाई सीमित गर्नका लागि सबै देशहरूले लिएका एउटा प्रतिज्ञा हो। श्री स्टीलले भन्नुभयो, भारत तेज गतिले सौर्य ऊर्जाको क्षेत्रमा अगाडि बढ़िरहेको छ तथा नवीकरणीय ऊर्जा उत्पादनको क्षेत्रमा अग्रणी देशको रूपमा उदित भइरहेको छ। भारतले 2031 देखि 2035 सम्मका लागि जलवायु लक्ष्यहरूलाई अनुमोदन गरेपछि स्टीलको यो प्रतिक्रिया आएको हो।
इजरायलका रक्षा मन्त्री इजरायल काट्जले हिजो राति भएको हमलामा इस्लामिक रेभोल्युसनरी गार्ड कोरका नौसेना कमाण्डर अलीरेजा तङसिरी र अन्य वरिष्ठ नौसेना अधिकारीहरू मारिएको दावी गरेका छन्। रक्षा मन्त्री काट्जले होर्मुज जलडमरू मध्यमा बारूदी सुरंग बिछाउने र यसलाई अवरूद्ध गर्ने प्रयास गर्ने कार्यको लागि नौसेना कमाण्डर अलीरेजा तङसिरी प्रत्यक्ष रूपमा जिम्मेवार रहेको दावी गर्नुभयो। यसैबीच इरानी अधिकारीहरूले यसबारे अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अबुधाबीमा हावामा नै नष्ट गरेको ब्यालिस्टिक मिसाइलको मलबा खस्दा दुईजनाको मृत्यु भएको छ भने 3 घाइते भएका छन्। यसबाट धेरै वाहन क्षतिग्रस्त भएको छ। अधिकारीहरूले बताए अनुसार आपतकालीन दल तुरन्तै घटनास्थलमा पुगे पश्चात घाइतेहरूलाई उपचारको लागि लगिएको छ। मृतकहरूको पहिचान अझै उजागर गरिएको छैन। अधिकारीहरूले स्थिति नियन्त्रणमा रहेको बताएका छन्। इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीले भन्नुभएको छ, इरानले भारत, चीन र रूस लगायत धेरै अन्य राष्ट्रहरूलाई हर्मुज जलडमरू प्रयोग गर्न अनुमति दिएको छ। इरानद्वारा यो महत्वपूर्ण जलमार्गको नाकाबन्दीले विश्वव्यापी रूपमा कच्चा तेल र प्राकृतिक ग्यासको मूल्यमा वृद्धि भएको छ। यो मार्गले विश्वको प्राकृतिक इन्धनको लगभग 20% ढुवानी गर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई जलमार्ग नखोल्दा गम्भीर परिणाम हुनुपर्ने चेतावनी दिएका छन्। इरानका विदेश मन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ कि इरानका शत्रु देशहरूका जहाजहरूलाई होर्मुजको जलडमरूबाट जान दिने छैन। उहाँले थप भन्नुभयो, यो क्षेत्र युद्ध क्षेत्र हो र हाम्रा शत्रुहरू र उनीहरूका सहयोगीहरूका जहाजहरूलाई त्यहाँबाट जान दिने कुनै कारण छैन, तर यो अन्य देशका लागि खुला रहनेछ। भारतले पश्चिम एसियामा संघर्ष अन्त्य गर्न र होर्मुजको जलडमरू खोल्न विगत केही हप्तामा धेरै कूटनीतिक प्रयासहरू गरेको छ। आज बिहान बोस्पोरस स्ट्रेट नजिकै टर्कीको एउटा तेल ट्याङ्कर अल्तुरामाथि ड्रोन हमला भएपछि काला सागरमा तनाव बढेको छ। टर्की मिडिया रिपोर्टका अनुसार लगभग 1,40,000 टन कच्चा तेल बोकेको जहाजमाथि बोस्पोरसदेखि लगभग 14 माइल टाढा आक्रमण गरिएको थियो। हताहतको कुनै रिपोर्ट छैन। टर्कीका यातायात र पूर्वाधार मन्त्री अब्दुल कादिर उरालोग्लुले ट्याङ्करमाथि भएको हमलाको पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, जहाजमा रहेका सबै 27 टर्की चालक दलका सदस्यहरू सुरक्षित छन्। अधिकारीहरूले घटनास्थलमा उद्धार टोली पठाएका छन्। देशभरि आज रामनवमीको पर्व हर्षोल्लासका साथ मनाइँदैछ। यो पर्व मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जन्मोत्सवको रूपमा पालन गरिन्छ।
लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। देशभरि आज मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जन्मोत्सव रामनवमी धार्मिक हर्षोल्लासका साथ मनाइँदैछ। श्रीरामको जीवनलाई सत्य, धर्म, मर्यादाको प्रतीक मानिन्छ। भगवान श्रीरामले सदैव मर्यादालाई कायम राख्नुभयो। रावणसित युद्धको समय श्रीरामले जनमानसलाई सन्देश दिनुभयो कि मानिसहरूसित जीवन रूपी युद्ध लड्नका लागि पर्याप्त संसाधन होस् वा नहोस्, तर सत्य र धैर्यको धन अवश्य हुन्छ। त्यसैले जीवनको संग्राममा तपाईले सजिलै विजय प्राप्त गर्न सक्नुहुन्छ। रामनवमीको पर्वले हामीलाई जीवनमा सत्य, कर्तव्य र धर्मको पालना गर्ने शाश्वत शिक्षा दिन्छ। समाचार कक्षबाट अशोक चौरसिया।
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले रामनवमीमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी एकपल्ट फेरि विश्वका सबैभन्दा लोकप्रिय नेता हुनुभएको छ। सरकारले देशका सबै तेल रिफाइनरीहरू पूर्ण क्षमतामा काम गरिरहेको र काँचो तेलको पर्याप्त भण्डार रहेको बताएको छ। अनि राष्ट्रसंघ जलवायु प्रमुख साइमन स्टीलले भारतको संशोधित एनडीसीको सराहना गर्नुभएको छ।
अहिलेलाई आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:05मा ताजा खबरहरूका साथ अघिल्लो संस्करण लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।